फोनै फोनमा सल्लाह गरेर यति अल्छीपना ल्याउँ कि एकछिन समय मिलाएर पनि व्यवस्था गर्न सकेनौँ र यसमा म एउटा क्षमा प्रार्थी छु। र आगामी सालमा हामीले पुनः हामीले नीति बनाए अनुसार एक हप्ता पहिला पैसा उठाएर एउटा योजना बनाएर निश्चित रूपमा यसलाई अझ व्यवस्थित बनाएर यहाँको।
गणेशबहादुर घरछिमेकी हुनुहुन्छ, यता जीवन खड्की मगर र त्यता टिमबहादुर पौडेलजी हुनुहुन्छ। र अब कार्यक्रम सुरु गर्न गइरहेको छौँ। अब कार्यक्रम सुरु हुन्छ। भन्दाखेरि फोर्न जाने, स्टप भन्यो भने स्टप भनेपछि फेरि आक्रमण गर्यो भने त्यसको मान्यता हुने छैन है, बुझ्नुभयो? ल भाइ बहिनीहरू, अब कार्यक्रम सुरु हुन्छ। कार्यक्रम स्टार्ट। घेरा बाहिर गएको स्वतः बाहिर हुनुहुनेछ।
ए खोङ्ले खोङ्ले।
समय सुरु, स्टार्ट। गइरहेको एक। अब तेस्रो राउन्ड चल्दैछ। तेस्रो राउन्डमा हाम्रा पाँचजना भाइ बहिनीहरू हुनुहुन्छ। ल अब टाइम सुरु हुन्छ। सुरु। घेराभन्दा बाहिर जानुभयो भने स्वतः आउट हुनुहुन्छ। स्टप स्टप स्टप। चौथा राउन्ड हुन्छ। घेरालाई मूल्याङ्कन गरिदिनु होला। घेराभन्दा बाहिर जानुभयो भने स्वतः आउट हुनुहुन्छ। र अब पाँचौँ राउन्ड सुरु हुँदैछ। घेराभन्दा भित्र घेराको सबैलाई ख्याल गरिदिनु होला। खेल सुरु। घेराभन्दा बाहिर जानुभयो भने स्वतः आउट हुनुहुनेछ। नजिक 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 घेराको मूल्याङ्कन गर्नु होला। नजिक
खै खै नानी उठ।
घेरालाई मूल्याङ्कन गरिदिनु होला। घेराभन्दा बाहिर घेरा सानो गर्न पाइँदैन। घेराकोलाई मूल्याङ्कन गरिदिनु होला। ल फेरि छठा राउन्ड सुरु हुन्छ। टाइम सुरु। नजिक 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 नजिक
यता घुमेर अब जसले जसको खुट्टाले नि हुन्छ है।
नजिक एक नजिक नजिक
ए
नजिक। कार्यक्रम धेरै प्रतिस्पर्धा चलिरहेको छ, त्यसै कारण टाइम फेरि सुरु। रेखालाई मूल्याङ्कन गर्नु होला। रेखाभन्दा बाहिर जानुभयो भने स्वतः आउट हुनुहुन्छ। नजिक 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 नजिक। घेरालाई हेर्नु होला। घेरालाई हेर्नु होला। नजिक नजिक नजिक। बेलुन आक्रमण,
एकै फन्को मात्रै घुम्छ नि यार,
बेलुन आक्रमण।
दुईतिरै घुमाऊ के, एकतिर घुमेर त हुन्न।
सुरु टाइम बाहिर होइन, बाहिर होइन, रेखा रेखा फुटी पनि मान्छे गर्नुपर्छ। ब्यालुन आक्रमण, ब्यालुन नजिक, कार्यक्रम स्टप छैन।
एकपालि ब्याग पनि घुमाऊ क्या फेरि, एकतिर मात्रै घुमाऊ त, यताबाट उताबाट घुमाऊ त बल्ल।
ब्यालुन आक्रमण, ब्यालुन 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 आक्रमण।
फुर्दै फुर्दै के हो यार,
कार्यक्रम रोकिने छैन, रोकिँदैन, रोकिँदैन। ब्यालुन आक्रमण हो, ओन्ली वान ब्यालुन, ब्यालुन आक्रमण, अन्यथा होइन। ब्यालुन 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 मात्रै, ब्यालुन मात्रै,
पछि छ कि त्यो बेलुन पछि छ, पछि जान्छ कि।
ब्यालुन ब्यालुन आक्रमण, ब्यालुन आक्रमण, ब्यालुन ब्यालुन आक्रमण, ब्यालुन ब्यालुन आक्रमण, ब्यालुन आक्रमण, ब्यालुन। कार्यक्रम एकदम छिटो र छरितो गर्नु पर्यो।
लम्बिरहेको छ।
ए नजिक नजिक भएर अब घेरो भित्र नजिक भएर घेरो अलिक नजिक गरिदिने क्या अब।
त्यहाँभन्दा बाहिर गएको छैन नि त, त्यति यति फिति फिति पो गरे। ओइ घेरो हेरे,
घेराभन्दा बाहिर जानुभयो भने स्वतः बाहिर हुनुहुन्छ, घेरा त्यही छ। ब्यालुन आक्रमण गर्नुहोस्, ब्यालुन। मेरो भाइ बहिनीहरू ब्यालुनमा
आफै खुसी भयो।
कसले फुटालो? अच्छा यो जेठी भयो।
ब्यालुन फोर कार्यक्रम समाप्त भइसकेको छ। भाइ बहिनीहरू एकछिन रेस्ट गर्नुहोस्, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। एकछिन रेस्ट गर्नुहोस् र लगातार
नम्बरमा भकुन्डो फुटाल्ने के अरे बेलुन फुटाल्ने। ल आशा पुन, त्यो हात हटाउ त, तिमीले हात हटाउ त, हो त्यस्तो देख्छन् भनेर हो क्या। Mina Mina Mina, what are you doing man?
सबै हाम्रो दर्शकहरूलाई गरेको छ।
नाप यो नाप्दै छिने,
सबै दर्शकहरूले कसैले पनि यताउता
खदन फदन घुमाउनु, चारपल्ट घुमाइदिनु।
म
अरे फेरि नाप्ने,
बाहिरबाट कसैले नबोलिदिनु होला। ल
बाहिरबाट जो बोल्छ त्यसैले तिर्छ।
पुनज्यूलाई म सुरुवात कार्यक्रमको सुरुवात गरेँ आशाज्यूबाट।
मामा यसमा गाना लगाइदिनु क्या, गाना यसमा गाना लगाइदिनु।
एकछिन त्योभन्दा कार्यक्रम चालु हुन्छ, त्यो लास्ट गरिदिनुको लागि म अनुरोध गरेँ।
ए स्वर्ग पाइन्छ यसमा त।
सुरु टाइम सुरु हुन्छ आशा पुनबाट। आशा पुनबाट कार्यक्रम चालु भइरहेको छ। उहाँ घैँटो फोर कार्यक्रममा अगाडि बढिराख्नु भएको छ।
ओइ बोल्ने होइन, बोल्ने होइन, यहाँबाट जो बोल्छ त्यसले पैसा तिर्ने है, जो बोले पनि पैसा त्यसले तिर्ने है। मम्मी होस् कि बाउ होस् पाइन्न।
नम्बरमा र म मिना खर्ती मगरज्यूलाई त्यो घैँटो फोर कार्यक्रममा 2 नम्बरमा पर्नुहुन्छ, उहाँलाई अब फर्केर आउनुहोस् यता।
ए भयो के, जति नापे पनि आउने यतै हो तिमी।
अरूले नि पहिले नापिमा नापिहाल्नुहोस्, अहिले नम्बर आएपछि नाप्न पाइँदैन।
ल मिना जीसी 2 नम्बर,
मिना खर्तीमा त्यसपछि 3 नम्बरमा तयार अवस्थामा रहनको लागि म रेशम भारतीज्यूलाई तयार हुनको निम्ति म नजिक आइदिनुको लागि म हार्दिक अनुरोध गरेँ। लौरो छोपेर घुम्ने, लौरो पो देखाउने हो त, लौरो छोपेर घुम्ने हो,
अर्को तिनचोटि,
लौरो छुपाएर घुमेर।
अझ एकचोटि।
2 नम्बरमा मिना खर्ती मगरज्यूले ल घैँटो कार्यक्रम चालु गर्नु सुरु।
सुरु। कोही नबोलिदिनु होला, कोही नबोल्नु होला, कोही नबोल्नु होला। सुरु। कोही नबोलिदिनु होला है, कोही नबोल्नु होला। दुई मिना घरती मगरज्यूले घैँटो फोर कार्यक्रमको सञ्चालन गरिराख्नु भएको छ। कार्यक्रम सुरु छ।
ए गयो गयो गयो, आउट भयो आउट भयो, आउट आउट आउट
नबोलिदिनु होला, नबोलिदिनु होला, नबोलिदिनु होला, कोही पनि नबोलिदिनु होला,
भयो के घेरो कुच्यु।
नबोलिदिनु होला। घेर हेर्न। Out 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 out.
ल रेशमी भारती, ल रेशम भारती।
Resham Bharati,
मिना आउने यतै यो गरे भविष्यवाणी।
ल रेशम भारतीज्यू अगाडि बढ्नु भएको छ घैँटो फोर कार्यक्रममा। ल सुरु, ल जानुभएको छ। कोही नबोलिदिनु होला, कोही नबोलिदिनु होला, कोही नबोलिदिनु होला, बाहिरबाट कोही नबोल्नु होला। रेशम भारतीज्यू अहिले घैँटो फोर कार्यक्रममा अगाडि बढिरहनु भएको छ। कोही नबोलिदिनु होला। दर्शकहरूले हेरेर राम्रोसँग हेरेर विचार गरेर गर्नु होला। एकदम नबोल्नु होला, नबोल्नु होला, नबोल्नु होला, नबोल्नु होला, नबोल्नु होला, नबोल्नु होला, कोही नबोल्नु होला। Out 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 out. Resham Bharati out भइसक्नु भएको छ।
ल 3 नम्बरमा मिना केसी जीसी। ल 4 हो क्या,
मिना केसी सावित्रा जीसी तयारी अवस्थामा बस्नु होला। त्यसपछि
पालो आउँछ कि आउन्न केटा हो?
ल टाइम सुरु, स्टार्ट स्टार्ट। ल मिना केसीज्यू आज घैँटो फोर कार्यक्रममा अगाडि बढिरहनु भएको छ। मिना केसी जीसीज्यू घैँटो फोर कार्यक्रममा अगाडि बढिरहनु भएको छ।
हाने सही हो, मोटुलो गलत हो।
सावित्रा जीसी, सावित्रा जीसी पछि डिमा तयारी, डिमा घरती मगर तयारी अवस्थामा बस्नु होला।
युवराज पालो कति नम्बर? 8 नम्बर हो, भ्याउने है। ल देखेको छैन, देखिन्न देखिन्न के, फेरि घुमाइदिनुहोस् एकचोटि।
सावित्रा जीसी घैँटो फोर कार्यक्रममा अगाडि बढ्नु भएको छ। ल सुरु
अस्तिको पाउँदा पाउँदै रहेको आज निकाल्नु भयो।
सुरु। सावित्रा जीसी अगाडि बढिरहनु भएको छ घैँटो फोर कार्यक्रममा।
ल
एउटै कार्यक्रम हो। ल डिमा घरतीजी
डिमा घरती, घरती हो। ल
सुरुवात कार्यक्रम।
त्यति नै उभिएर उचालेर त झन्
रमा जीसी पछि तुरुन्तै युवराज
रमा जीसी।
रमा जीसी घैँटो घर कार्यक्रममा अगाडि बढिरहनु भएको छ। सुरु। रोमा जीसी अगाडि बढिरहनु भएको छ।
जसले फुटाल्छ फुटाल्छ, नसकेबाट त बस्दैन फेरि।
नसके बाद त्यो शौचालय हामी अन्तर्घात गर्नेछौँ, त्यसमा चाहिँ हामी त्यो उसमा छलफल छैन।
तिर्ने हो फेरि। खै त्यो रुमाल खै, रुमाल खै। फुटालिन भने सेकेन्डमा जान्छ पुरस्कार है, सेकेन्डमा।
युवराज जीसी बोल्न हो, प्याची फुटाल्ने है।
ल कार्यक्रम अगाडि बढिरहेको छ। युवराज जीसी, युवराज जीसी सुरुवात हुँदैछ। सुरु। दर्शकहरू कोही नबोलिदिनु होला, कार्यक्रम आफ्नो तरिकाले जानुहुनेछ उहाँ। Out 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 out.
बल खेल्न जानुभयो भन्नु।
त्यसपछि सुभाष नेपाली
घेरो गलत राख्दैछन् कि अहिले।
यो त बल खेल्न गएको
सुभाष
होइन, यो यस्तो नाकमा लक्ष्मी फुटेको कारण त्यही यो यस्तो भएपछि हातले ठक्क तल देखिन्छ कि
ल सुभाष नेपालीजी सुरुवात गर्दै हुनुहुन्छ घैटो फोर कार्यक्रममा।
ताक्छ बढी बल खेर भयो।
ल टाइम सुरु सुरु।
मैले भाइले पुऱ्याउने कारण त्यही हो कि यसो गर्दाखेरि झाइँदै
हाम्रो दर्शकहरू रमाएर दर्शक हेरिदिनु होला, नबोलिदिनु होला। सुभाष जीसीज्यूले अगाडि कार्यक्रम बढाउनु भएको छ। दर्शकहरूले कोही नबोलिदिनु होला,
जाने भन्दै रोक्ने सुइनी जाने।
सरासर झ्याममा हान के गरिरहेको छ है।
यो त बुढो यहीँ गऱ्यो किन
होइन होइन नबोलिदिनु होला। सरासर कार्यक्रम अगाडि बढाउनु पर्छ, त्यो अगाडि बढ्नुहोस्, कोही बाहिर गएर नबोलिदिनु होला। उहाँहरूले आफ्नो कार्यक्रम अगाडि बढाउनुहुन्छ। कार्यक्रम अगाडि बढिरहेको छ। कोही साथी दर्शकहरूले कसैले नबोलिदिनु होला,
नगरान।
नबोलिदिनु होला। दर्शकहरू कोही नबोलिदिनु होला, नहाँस्नु होला।
बाहिर चिटिङ गरेपछि त क्यान्सल हुन्छ फेरि। कोही चिटिङ गर्यो भने क्यान्सल हुन्छ,
चिटी गरे त क्यान्सल हुन्छ, नबोलिदिनु होला दर्शकहरू।
क्यान्सल हुन्छ। ए भरे धानी हाने न क्यान्सल हुन्छ।
भेटाइसकेको थियो। चार होल, चार होल।
छोइसकेको थियो क्या।
त्यसपछि
केटाहरू यहाँ र ऊ गरेर नि भएन। कोही केटा यहाँ र ऊ गरेर नि भएन है।
बाहिर नबोलाउनु, कार्यक्रम गर्नुपर्छ है। कार्यक्रम
ल सुमन राव
कार्यक्रममा समीर रावले सुरुवात गर्न लाग्नु भएको छ। सुरु, टाइम सुरु। लौरो माथि गरेर जानु होला, के गर्न जानु होला, कोही नबोलिदिनु होला, कोही नबोलिदिनु होला। दर्शकहरूले हेरिदिनु होला, रमाइलोको लागि हेरिदिनु होला, कोही नबोलिदिनु होला, नबोलिदिनु होला। कार्यक्रम नबोलिदिनु होला, कोही पनि नबोलिदिनु होला। समय अवधिलाई ख्याल गरिदिनु होला,
यसो गर्ने होइन, ठोक्ने ठोकेर खान्छ न त बन्द।
समय ख्याल गरिदिनु होला।
स्वतः आउट हुन सक्नुहुन्छ। नबोलिदिनु होला।
घ्यारै क्यान्सल भएको थियो पहिले, कसैले हेरेन छैन अरे।
शिखर जीसी सबै ख्याल गरिदिनु होला र श्रोता फेरि
एक मिनटमा हान्न पर्नु पर्छ
सबैलाई ख्याल गरेर
होइन भन्नु है।
शिखर जीसी यस कार्यक्रममा अगाडि बढाउनको लागि शिखर जीसी अगाडि बढ्नु भएको छ। सुरु
ल सिधा
कार्यक्रममा शिखर जीसी अगाडि बढ्नु भएको छ। कोही नबोलिदिनु होला, नहाँसिदिनु होला, समयको ख्याल गरिदिनु होला। नबोलिदिनु होला, नबोलिदिनु होला।
त्यो माथिबाट उचाएर त यार।
सावित्राको र उसको
अरू कोही सौजन्य
किनभने त्यहाँ उसको पनि
कम्पिटिसन गराए हुन्छ।
एउटाले 500 पाउँछ, अरूले 150 है दुईटाले।
के भयो छान्नीमा कि पैसै बाँड्नीमा?
घैँटो फोर र बेलुन फोरको हामीले खेलको आयोजना गरेका थियौँ। हाम्रो शिवालय मन्दिर व्यवस्थापन समितिले हामी बेलुन फोरको पुरस्कार वितरण गर्न गइरहेका छौँ। पुरस्कार प्रदान गर्नको लागि म यसै के अरे शिवालय मन्दिरको अध्यक्ष, व्यवस्थापन समितिको अध्यक्ष माधव पौडेललाई अनुरोध गर्दछु। टिका छैन
टिको भित्र होला।
र टिका लगाइदिनको लागि म हाम्रो कलारानी गाउँपालिका वार्ड नम्बर 2 का वार्ड सदस्य गणेश जीसीलाई अनुरोध गर्दछु।
यता गएको थियो, यति गएको थियो क्या। यस्तरी उता कता गएँ म यार, जान त उहीँ पुगेको थिएँ म त, म यतै गएको छु यार।
नाम भन्नु न, नाम भन्नु।
अवसरपुर मगर।
ल राम्रो खेलाएको छु।
त्यसै गरी
ल सबैलाई नमस्कार।
ताली।
सुदीप जीसीलाई अघि आउनको लागि अनुरोध गर्दछु। बेलुन फोरमा दोस्रो हुन सफल सुदीप जीसी।
ल पैसा ल केटो चाहिँ कौवा रहेछ है, उड्या उड्या गर्यो है।
र त्यस्तै गरी बेलुन फोरमा प्रथम स्थान हासिल गर्न सफल दीक्षा घती मगर
फर्स्टै आएको, फर्स्टै आएको। दिमाग लगाएकै हो नि, दिमाग लगाएकै हो नि अन्त।
पहिला कसैले हाने नि
ताली।
घैँटोलाई राम्रोसँग हान्न सफल रमा जीसी रु 500 प्राप्त गर्नुभएको छ। अघि आउनलाई अनुरोध गर्दछु।
घैँटो फुटालको फर्स्ट प्राइज।
दिदीको भाग अहिले तैँले खाइदिस्। नाक चेप्टो रहेछ, ठाडो पर्ने गएको थियो, घेटु हाली। ल ल ल
र त्यसै गरी माधव जीसी र गणेश जीसीको
एउटा एकटालाई बोलाउनु
सौजन्य एउटालाई बोलाउनु।
सौजन्यमा घैँटो छोएको भनेर दुईजनालाई दिने कुरा छ। सावित्रा जीसी र शिखर जीसीलाई अनुरोध गर्दछौँ अघि आउनको लागि।
ल शिखरलाई,
ड्युटी जाऊ ड्युटी।
शिखरलाई। ल
राशि 150 150।
ल ल बधाई छ, राम्रो छ प्रयास।
एक्लै बजाएर त बिचराले ताली फेरि केटा एक्लै भयो। अब गडगडाको साथमा ल केटा उठिन्छ र
र म सम्पूर्ण दर्शक महानुभावलाई के भन्न चाहन्छु भने हाम्रो यस शिवालय मन्दिरको
छोरोलाई
सबैले कमाए
समितिलाई र हाम्रो यसै
जम्मा गर उहाँ ब्याङ्कमा।
ब्याङ्क त कुणार होला गरे मोहनको ब्याङ्क कहाँ छ?
शिवपुर निवासी श्री धनबहादुर घरती मगरले हाम्रो यो शिवालय मन्दिरको लागि कोष खडा गर्नको लागि रु 3000 दिने भन्नुभएको छ।
मोहन हो कि उता हो?
सो दिनको लागि म मिना धरती मगरलाई अनुरोध गर्दछु र हस्तान्तरण बुझिदिनको लागि यसै शिवालय समितिको अध्यक्ष पौडेलज्यूलाई अनुरोध गर्दछु।
ल एउटा घन्टा किनेर पनि
ल एउटा टिको लगाइदिनु नानीलाई,
एकजनाले फोटो दिनु
एउटा फोटो खिचार
राम्रो टिको।
तिमीले दिने मैले बुझिनँ, उता अर्कोजनाले फोटो
ए एकजना फोटो खिच्छ म्याडम।
ल म खिच्छु कि अलि खुल्ला यो हो त्यसरी। ल ल अरू पनि हात हो
बुवा धनबहादुरले सौजन्य हस्तान्तरण मिना धरती मगरद्वारा
टिको लगाइदिए हुन्छ नि,
एकछिन एकछिन भएन क्या त।
भइरहेको छ।
लु
भान्जीले टिको लगाइदिनुहोस् त, बल्ल राम्रो हुन्छ।
त्यारामा
ल भयो ल।
र दुई चार शब्द भन्नको लागि म
अरू खोइ
हाम्रो भान्जी
हाम्रो वार्ड नम्बर 2 का सदस्य गणेश जोशीलाई अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक गोविन्द सर। र आज हामी विगतको जस्तो धेरै रमाइलो धुमधाम
मेरो यहाँ के भयो?
हल्का यत्नै पाकेको छैन, भर्खर उठ्यो।
हामीले गर्न सकेनौँ, तैपनि केही समयदेखि हामीले शिवालयलाई व्यवस्थापन गर्ने गरी समिति गठन गर्न गएका छौँ र यस शिवालय मन्दिर व्यवस्थापन समितिका अध्यक्षज्यू, त्यसै गरी सम्पूर्ण यस व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित भएका भक्तजनहरू, हामीले यस शिवालय मन्दिरलाई यो युवा क्लबले धेरै मेहनतका साथ अगाडि बढाइरहेको छ र बढाइरहेको पनि थियो र यसलाई हैसियत मिलाउँदै हामीले पनि सहयोग गर्नुपर्छ भनेर आर्थिक, भौतिक, नैतिक सहयोग गरेर हामीले यस शिवालय मन्दिर
को भएर त्यहाँ बाँध्न होलो बाँध्न को गर्छ?
कुन्नी बा हल्का
स्थापना गरेका थियौँ र विगत
ए हात हात दिए हुन्छ, हात हात
तिमीले पुऱ्याउँछौ क्या, म जान्न यार, म सक्दिनँ कि त्यो पुऱ्याउन यार।
5-6 वर्षदेखि हामीले यसलाई निरन्तर चलाइरहेका छौँ र यसको
हात हात दिने केटाहरूलाई
एकदमै अगाडि बढ्न पर्ने थियो।
पातामा हुन्न के?
विगतका दिनदेखि बिस्तारै खिस्किँदै गएको छ र यस खिस्किँदै जानुमा तपाईँ हाम्रो पनि एउटा कमजोरी छ, किनभने हामीले यसलाई व्यवस्था गर्नलाई हिजो अस्ति सल्लाह गरेर एउटा कार्यक्रम तय गर्नुपर्ने थियो र हामीले धेरै कुराहरू फोनै फोनमा सल्लाह गरेर यति अल्छीपना ल्यायौँ कि एकछिन समय मिलाएर पनि व्यवस्था गर्न सकेनौँ र यसमा म एउटा क्षमा प्रार्थी छु र आगामी सालमा हामीले पुनः हामीले त्यो नीति बनाए अनुसार एक हप्ता पहिला पैसा उठाएर एउटा योजना बनाएर निश्चित रूपमा यसलाई अझ व्यवस्थित गराएर यहाँहरूको आर्थिक, भौतिक, नैतिक जुन नैतिक रूपमा सहयोग अगाडि निरन्तर बढिरहेको छ, यहाँहरूको सहयोग निरन्तर बढिरहोस् र कार्यक्रमलाई थप व्यवस्थित गराउन आगामी दिनमा यस्तै कार्यक्रम र थप भजनसहित अगाडि बढ्नेछ भन्ने प्रतिबद्धता जाहेर गर्दै म सानो आफ्नो भनाइ यहाँ चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। त्यसै गरी आजको हाम्रो यो शिवालय मन्दिरको हाम्रो औपचारिक कार्यक्रमलाई समापन गर्नको लागि यसै शिवालय मन्दिरका व्यवस्थापन सदस्य कृपालु पौडेलज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।
अलि
हाम्रो यो शिवालय मन्दिरको सधैँभरि गरी आइरहेको जस्तै अहिले पनि बनाउने क्रममा हाम्रो अलिकति ढिलाइ भयो र हाम्रो कार्यक्रम पनि अलिक कम भयो। अब यसको लागि आगामी वर्षमा हामीले अलिक पूर्व तयारी गरेर अलिक व्यवस्थापन गर्नुपर्छ। यसलाई हामीले जति गर्यो खेल गर्दा त हामी एकदमसँग भाइ बहिनीहरूको प्रयास देख्दा र खेलहरू देख्दा हामी एकदमसँग सन्तोष भयौँ। तर हामी नाचगान र
झन्नै लोट्यो को हो यो?
यसलाई हेर्दा हामी अलिकति पछाडि पर्ने गरेका छौँ। हामी यसमा केमा चाहिँ छुट्टिन गयौँ त भनेर भन्दा नाचगानको क्रम अलिकति हाम्रो क्लबका भाइ बहिनीहरूबाट आउने र हामी समितिका मान्छे, समितिका साथीहरूले हामीले व्यवस्थापन कार्य मिलाउने गर्दै आएकोमा अब अहिले क्लबका साथीहरू कतिपय यहाँ घरमा नभएको र घरमा भएका साथीहरूबाट पनि त्यति जाँगर नभएको जस्तोले हामीहरू नाचगानमा अलिकति भजन कीर्तनमा अलिकति पछि परेका छौँ।
ल ल नर नर
साँच्चै भन्ने हो भने आज काठमाडौँको पशुपतिनाथको मन्दिरमा दर्शन गर्ने मान्छेहरू मलेसियादेखि भारत त भइहाल्यो, अब भारतभन्दा पनि टाढा मलेसियाका मान्छेहरू तैनाथ रातिको 12 बजेबाट लाइन लागेर आएको हामीले रेडियोबाट समाचार सुन्ने गरेका छौँ। 7000 जति सेना पुलिस र स्वयंसेवकहरू परिचालन गरेको भन्ने कुरा पनि हामी रेडियोबाट सुन्ने गरेका छौँ। वास्तवमा हामी लाइन बसेर भजन कीर्तन गरेर अब हामी राम्रोसँग यस मन्दिरको पूजा आराधनामा व्यस्त हुनुपर्नेमा हाम्रो यतिकन कमजोरी रहेको छ। तर यसलाई सबैले कमजोरी नमानिकन यो तपाईँ हाम्रो दायित्व हो, अर्को आएर नाचिदिने होइन, अर्काले आएर गीत गाइदिने होइन। अब यसको लागि हामीले अब जे जति गर्न सक्यौँ यसमा यो वर्षमा हामी सन्तोष हुनुपर्छ र आउने सालमा अलिकति चाँडै नै हामी अब समितिका साथीहरूले बैठक बसेर भजन कीर्तन र नाच अनि पुरस्कारका राशिहरू यदि अन्तबाट भएन भने हाम्रो यहाँ थुप्रै समूहहरू छन्, यदि हामी बाहिरबाट गर्न सकेनौँ भने हाम्रै वार्डमा सञ्चालित उद्योगिक समूहलाई पनि पुरस्कारका राशिहरू राखेर उहाँहरूलाई कम्पिटिसन गराउने पनि हामीले जमर्को गर्नेछौँ।
आइरहेको छ लास्ट सिन हो अरे।
र हामीसँग अहिले पैसाहरू कम भएको हुँदा अब हामी त्यसरी जान नसकेका पनि हौँ र हाम्रो पूर्व तयारी पनि नभएको। त्यस्तै कोष बढाउनको लागि हाम्रो रिजापी कान्छा रामबहादुर घरती मगर अब उहाँले अहिले 81 हामीलाई 3000 उहाँको र हाम्रो बिचमा केही कुराकानी नहुँदा हुँदै पनि उहाँले आफ्नो स्व इच्छाले 3000 रुपियाँ दिन सफल हुनुभयो। उहाँलाई मैले हृदयदेखि र हाम्रो यस सिउतेवासी सम्पूर्ण बुवा आमा दाजुभाइहरूले हृदयदेखि उहाँलाई धन्यवाद दिनुपर्छ। र हाम्रा यस्ता सहयोगी दाताहरू कोही हुनुभयो भने मन्दिरको नाममा अझै पनि दिन सक्नुहुनेछ। मैले यो शिवालय मन्दिर स्थापना हुन दिँदैदेखि मैले के भने भने यो शिवालय मन्दिरमा एउटा दानपत्र हुनुपर्छ भने मैले यो शिवालय मन्दिरको कोष बढाउनको लागि एउटा दानपत्र हुनुपर्छ। हाम्रो कुनै विदेश अथवा भारत कुनै राम्रो ठाउँमा गएर राम्रो कमाइ गरेका कोही ऐच्छिक मान्छेहरूले दानपत्र दिन सक्नुहुनेछ। एउटा त्यो भनेको थिएँ भने अर्को गएर हाम्रो यहाँ नयाँ दम्पति जो विवाह हुने गर्छ मन्दिरमा आएर टिको लाउने गर्नुहुन्छ, हाम्रो जीवन सुखमय होस्, हामीलाई शिवजीले रक्षा गरून् भनेर जुन प्रकारको यहाँ अब आशा राख्नुहुन्छ उहाँहरूले पनि यस मन्दिरलाई केही दानपत्रमा रकम दिन सक्नुहुन्छ। त्यसले पनि हामीहरू त्यस शिवालय मन्दिरको कोष चाहिँ बढ्दै जान्छ भन्ने मैले पहिले पनि बोलेको थिएँ, त्यो पनि अहिलेसम्म हामीले गर्न सकेनौँ। त्यसले गर्दा हाम्रो कोष अलिक कमी भएको छ र आगामी दिनमा अहिलेभन्दा हामी सुधार गर्दै जानेछौँ भन्ने प्रतिबद्धता साथ मैले आजको यस मन्दिरको कार्यक्रम यहीँ समाप्त भएको कुरा जानकारी गराउँदै म पनि आजलाई बिदा हुन्छु। हवस् त, धन्यवाद। फेरि भेटौँला अर्को सालमा।
ल लास्ट फिनिङ, ल फिनिस फिनिस, ल last fight, last fight Gaurav, Yuvraj Yuvraj.
हजुर
ल ल लास्ट लास्ट, धेरै धेरै है।
अघि देखु
केटाकेटीलाई त हातमा दिने हुन्छ कि, हात अब छिटो हुन्छ, अब टोपरी चाहिँ छैन। ल लास्ट प्रसाद लास्ट।
जानु म अहिले आउँछु।
यो लोटाको कसका अनि
वाउ त्यो टिउन त सक है केटा।
ल यो बाल्टी लियो, बाल्टी लियो, उता ड्रम पनि हाम्रो ड्रम पनि लैजाऊ। घर जान्छेस्? के खाने खान्छेस् र? केमा छ हातमा खाने त होला। ओए युवराज, दुई एउटा कतिवटा एउटा भाग हाल्दो।
हजुर
कस्तो छ? मिठो छ? टेस्ट कस्तो छ भने के राम्रो छ कि छैन? टन्न खाऊ, टन्न टन्न खाऊ। भाग बाँड्दाखेरि कस्तो मौसम भइरहेको छ कान्छा? के नाम रे? युवराज, युवराज सिंह ठकुरी। तिमीले खानु नानी हो? खाऊ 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 खाऊ। यता उता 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 जाएर माको अलिको गरे। ओ युवराज, यिनीहरूलाई नि दे. ल जाऊ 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 नानी जाऊ।
यहाँ आएर त्यो गर्न पऱ्यो, भजनको व्यवस्था त एउटा जिम्मेदारी भनेपछि बरु अब ब्याज बढेकै छ।
हो
थोरै चाड हटाउँ।
ए बिमली किन हाँसेको थियो? टिको लाउने हो र भने के, मलाई त टिको लाउने हो र भन्दै थिइन् गरे। हाम्रो मादल कहाँ गएछ? मादल लग्यो ल न नाइ।